तुम्ही ने तो दी है मुझे जिंदगी, मगर तेरी महिमा मैंने न जानी। कर्जदार तेरी दया का हूँ इतना कि कर्ज चुकाने के काबिल नहीं हूँ। तेरी मेहरबानी का है बोझ इतना, अभी मैं उठाने के काबिल नहीं हूँ। जमाने की चाहत में खुद को मिटाया, तेरा नाम हरगिज़ जुबां पर न आया। जमाने की चाहत में खुद को।
तुमसे वादा शरण रहेंगे तेरी, करते हैं तुमसे वादा रहेंगे।
परमानन्द माधवम्। गुरु को कीजिए वन्दना भाव से बारंबार, नाम की नौका से जिन्होंने भव से किया है पार। जननी राजेश्वरी माँ प्रभु हंसम जगत गुरुं पाद पद्मे तयो श्रीत्वः प्रणमामि मुहुर्मुहुः, प्रणमामि मुहुर्मुहुः। सद्गुरुदेव महाराज की, आदिशक्ति जगज्जननी श्री माता जी की, सभी महान दिव्य विभूतियों की, सबै भक्त और भगवान की, पशुपतिनाथ की। परम पूजनीय सदैव ज्ञानदाता श्री सद्गुरुदेव महाराज जी, मञ्चासीन पूजनीय भाइजीहरू र उपलक्ष्यमा यो अति नै कष्टकर समयमा पनि गुरुप्रतिको श्रद्धा, प्रेम, विश्वासलाई लिएर आज व्यास पूर्णिमा मनाउनको लागि भेला हुनुभएका सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी, साना साना नानी बाबुहरू, चिठी आइसकेको छ छिटो कार्यक्रम सक्नु भनेर। हामीले आज यसैलाई सौभाग्य सम्झिनुपर्छ कि आज हामी गर्दा हामी गुरुद्रोही कहिले पनि नबनौँ। गुरुको आज्ञाद्वारा प्राप्ति भएको ज्ञान, गुरुको कृपाद्वारा प्राप्ति भएको अनमोल ज्ञानलाई हामीले सकेसम्म यो सङ्कटको घडीमा, यो आपदको घडीमा नै हामीले यसको भजन, साधन, सुमिरन अभ्यास गर्दै हामीले ज्ञानको अनुभूति गर्नुपर्ने हो। ज्ञानको सागरमा डुबुल्की लगाउनु पर्दछ, ज्ञानको गहिराईमा डुबुल्की लगाउनु पर्छ। किन गुरु महाराजजी भन्नुहुन्छ, अहिलेको लकडाउनको घडी भनेको एक गुरु भक्तको लागि एक प्रकारको सुवर्ण अवसर पनि हो। साधना गर्ने साधकको लागि अति नै महत्त्वपूर्ण क्षण हो यो। र यो घडीमा चाहिँ हामीले भरपूर मात्रामा ज्ञानको अनुभूति गर्न सक्छौँ, भरपूर मात्रामा ज्ञानको जो कि अनुभूति जीवनमा प्राप्ति गर्न सकिन्छ। र हामी भक्तले चाहिँ कतिको यसमा मन जोडेका छौँ, कतिको अनुभूति गरेका छौँ, ज्ञानको गहिराईमा कतिको डुबेका छौँ, खुद हामी आफैलाई थाहा छ, अरूलाई केही पनि थाहा छैन। त्यसकारणले गर्दाखेरि आज हामीले गुरु महाराजलाई दिएको त्यो वचन पूर्ण गर्नु छ भने सबैभन्दा पहिला हामीले साधनामा मन लगाउनु पर्दछ। सूरदासजीले भन्नुभएको छ, सम्बत 2000 के ऊपर ऐसा युग पड़े, पूर्व पश्चिम उत्तर दक्षिण चौदिस काल फिरे, अकाल मृत्यु व्यापे जगमाही, प्रजा बहुत मरे, काल बिहाल से वही बचेका जो हंस का ध्यान धरे, सूरदास हरिका लीला टारे नहीं टरे भनेर हामी सुन्ने गर्थ्यौँ। सानो बचपनदेखि सुन्यौँ साधुहरूका मुखबाट, लाग्थ्यो अरे त्यो दिन त हामी कहाँ भेट्छौँ होला र कहिले आउँछ, हाम्रो जीवनमा आउँदैन होला। र आज प्रत्यक्ष हाम्रो जीवनमा घटना भइराखेको छ, हामीले भोगिराखेका छौँ। अब यस क्षणमा हामीलाई बचाव केले गर्छ, संरक्षण केले गर्छ त यही नामको सुमरणले गर्छ। यही नामको भजनले तपाईँ हामीलाई रक्षा गर्छ, तपाईँ हामीलाई बचाउने काम गर्दछ। त सूरदास हरिका लीला टारे नहीं टरे। सूरदासले भनेका छन् कि त्यो हरिको लीला, परमात्माको लीलालाई कहिले पनि टारेर टर्दैन भनेर। त्यसकारणले गर्दाखेरि सम्पूर्ण प्रेमीहरूलाई म यही भन्न चाहन्छु कि आज गुरु पूर्णिमाको हजुरले साँच्चै नै गुरु महाराजजीलाई भेट चढाउनुहुन्छ भने हामीभित्र रहेको छल कपटलाई, हामीभित्र रहेको काम क्रोधलाई, हामीभित्र रहेको अहङ्कारलाई गुरु महाराजजीको चरणमा समर्पित गर्नुहोस् र आफ्नो अन्तर्हृदय जगतमा ज्ञानको त्यो प्रज्वलित ज्योतिलाई जलाउनुहोस्। एक आपसमा प्रेम।
सबैजनाले गुरु महाराजको चरणमा प्रण गरेर जानुहोस्। किन भन्दा यो दरबार भनेको प्रेमको दरबार हो। यो गुरु चरणको भक्ति भनेको सद्भावको दरबार हो। यहाँ हामी एक प्रेमको डोरीमा बाँधिएका छौँ, एक ज्ञानको डोरीमा बाँधेका छौँ। हामी भिन्न छैनौँ, एउटै ईश्वरको सन्तान हौँ। हामी अलग छैनौँ, एउटै गुरुको शिष्य हौँ। हामीले उच्च नीच र धनी गरिब ठुलो सानो हेर्न थाल्यौँ भने यहाँ त हेर्नुहोस्, हाम्रा भक्तहरू एउटा गरिबभन्दा गरिब घरानबाट पनि गुरु दरबारमा आउँछ। एउटै चकटीमा, एउटै जो कि हलमा हामी बसेका छौँ, एउटै छत्री हाम्रो शिरमाथि छ। एउटा नजाने धनीभन्दा धनी व्यक्ति पनि यो दरबारमा आउँछ। एक त्यो गरिबको तरह समान रूपले घरमा आउनेछौँ। सबैको पासमा सँगसँग भजन आनन्द गुरुको महिमालाई हामीले सुन्ने सुनाउने मौका अवश्य पनि मिल्नेछ। त्यस कारणले गर्दा म बर्दैको विचारलाई अन्त गर्दछु। सारलाई ग्रहण गर्नुहोस्, असारलाई यहीँ छोडेर जानुहोस्। हरिओम तत्सत। बोले सच्चिदानन्द भगवान की।
प्रेमले भनौँ श्री सद्गुरुदेव महाराज को, आदिशक्ति जगत जननी श्री माता जी को, दिव्य महान विभूतियों को। परम पूज्य इष्टदेव श्री सद्गुरु महाराज जी र यस गुरु पूर्णिमाको पावन शुभ अवसरमा श्रद्धा प्रेमपूर्वक उपस्थित हुनुभएका आदरणीय श्रद्धालु प्रभु भागवत भक्त समाज प्रेमी भाइ बहिनीहरू हो। अरे अति सौभाग्यको कुरो हो जो कि यस्तो भीषण स्थितिको समयमा पनि हजुर हामीहरूलाई श्री गुरु महाराज सहीमा हेर्नुहोस्, हामीले सत्सङ्गमा बराबर श्रवण गर्ने गर्दछौँ। गुरु बिना माला फेरता, गुरु बिना करता दान, गुरु बिना सब काम निष्फल गया, बुझो वेद पुराण। गुरुको महत्त्वलाई नजानिकन, गुरुको महानतालाई अर्थलाई नबुझिकन जसले दान पुण्य यज्ञ पूजा पाठ तीर्थव्रत होमादि इत्यादि गर्दछन् भनेदेखि हेर्न चाहे उसले चारौँ वेदलाई पढेर कण्ठस्थ गरौँ, बाणी बाणी बनाऊ, तर गुरुको महानता र गुरुको महत्त्वलाई उसले जानेको छैन, बुझेको छैन अथवा गुरुको शरणागत भएका छैनन् भनेदेखि चारौँ वेद कण्ठस्थ गरे पनि जिन्दगीभर गरेका उसको त्याग तपस्या सबै के हुन्छ? बेकार हुन्छ, विफल हुन्छ। यसरी धर्म सद्ग्रन्थले सम्पूर्ण हेर्न त भक्त समाजको कल्याणार्थको निम्ति विविध तरिकाले सम्झायो। गुरु बिना सब काम निष्फल गया, बुझो वेद पुराण। गुरु बिनाको काम, गुरु बिनाको पूजा, गुरु बिनाको कार्य सब के हुनेछ? निष्फल। अत गुरु कस्तो धारण गर्नुपर्ने रहेछ त? गुरुको महानता के रहेछ? आदरणीय भाइ बहिनीहरू हो, विभिन्न तरिकाले हामीले श्रवण गर्ने गर्दछौँ। गुरुको महिमा अपारम्पार, सब धरती कागज गरौँ, सब वृक्ष बन रहे, सात समुद्र मसी गरौँ, गुरु गुण लेख न जाए। यो धरतीलाई एउटा कागज बनाऊ, सबै जति पनि यो धरातलमा वृक्ष छन्, रुखहरू छन्, जसलाई कलम, अनि सात समुद्रलाई मसी बनाएर गुरुको महिमा लेखौँ, लेख्न जाउँ, तर गुरुको महिमा लेखेर लेखिसकिँदैन। गुरु महिमा गाएर गाइसकिँदैन, अनन्त।
बराबर आफ्नो प्रवचनमा भक्त समाजलाई सम्झाउने गर्नुहुन्थ्यो। भगवान रुठ्नु भयो भने हरि रुठे गुरु सहाय। भगवान रुठ्नु भयो भने भगवान चाहिँ हामीदेखि रिसाउनु भयो, भगवान चाहिँ हामीदेखि रुष्ट भएर हामीलाई हेर्नुहोस् छोडिदिनु भयो भनेदेखि हामीलाई कसले बचाउँछ अरे, कसले हामीलाई सहारा दिन्छ भन्दाखेरि गुरुले सहारा दिन्छ, गुरुले बचाउनुहुन्छ, गुरुले साथ दिनुहुन्छ। तर गुरु नै रिसाउनु भयो, अर्थात् गुरुलाई हामीले गुरुलाई प्रसन्न गराउन सक्यौँ, गुरुलाई खुसी गराउन सक्यौँ, गुरुको आज्ञा पालन गर्न सक्यौँ, गुरुको आज्ञालाई पालन गर्न सक्यौँ भनेदेखि के हुनेछ? जब गुरु रुठ्नु भयो भनेदेखि हरि सहाय नाइ, हरिले बचाउन सक्दैन, भगवानले बचाउन सक्दैन। भगवान रुष्ट हुनुभयो भनेदेखि गुरुले बचाउन सक्छ, तर गुरु नै रुष्ट हुनुभयो भनेदेखि भगवानले बचाउन सक्दैन। भनेपछि कति महान हुनुहुँदो रहेछ त गुरु, कति हेर्नुहोस् ठुलो हुनुहुँदो रहेछ त गुरु। आजको दिनमा सब कसैले पनि साइकल सिकाउने पनि गुरु भयो, पढ्न सिकाउने पनि गुरु भयो, बोल्न सिकाउने पनि गुरु भयो, हैन? कुनै पनि कुरो सिकाउने, शिक्षा दीक्षा दिने गुरु भयो। आजका दिनमा सबले केही न केही गुरु भेट लिएर आफूलाई शिक्षा दीक्षा दिनेवाला गुरुको पासमा जान्छै जान्छ, प्रणाम गर्छ, दर्शन गर्न जान्छै जान्छ। चाहे गाडी सिकाउनेवाला, मोटर सिकाउनेवाला हो, चाहे केही मन्त्र तन्त्र दिनेवाला हो, आदरणीय भाइ बहिनीहरू हो, कोही सब्जी गराउनेवाला हो, कोही खाना पकाउनेवाला हो। आजका दिनमा सबले गुरुको पासमा आफूलाई सिकाउनेवाला, शिक्षा दीक्षा दिनेवालाको पासमा फुल प्रसादी आदि इत्यादि सौगात लिएर, कोसेली लिएर जान्छै जान्छ आशीर्वादको लागि। भनेपछि हेर्नुहोस्, जन्म मरणको बन्धनबाट मुक्ति गराउनेवाला, जन्म मरणको हेर्नुहोस् बन्धनबाट छुटकारा दिनेवाला, अर्थात् मनुष्य जीवनको वास्तविक मुख्य स्वधर्मलाई बोध गराउनेवाला, यस लोक र परलोकमा आनन्द सुख प्रदान गर्नेवाला जो गुरु केवल मात्र हेर्नुहोस् तत्त्वको बोध गराउनेवाला, तत्त्वको ज्ञान गराउनेवाला, माने तत्त्व स्वरूप परमात्माको ज्ञान गराउनेवाला गुरु सबै गुरुहरूभन्दा श्रेय श्रेष्ठ मानिएको छ। गुरु गुरु सब बडे हैं अपने अपने ठौर, शब्द विवेकी पारखे तेहे माथे के मोर। गुरु त हर जग्गा आफ्नो आफ्नो जग्गामा, आफ्नो आफ्नो स्थानमा सब आदरणीय छन्, सब पूजनीय छन्, सब महान छन्, आफ्नो आफ्नो जग्गामा, आफ्नो आफ्नो स्थानमा। तर के भनेर बताइदिए त भन्दा शब्द विवेकी जो पारखे तेहे माथे के मोर। जसले शब्द ब्रह्मको बोध गराउँदछ, शब्द ब्रह्मको ज्ञान गराउँदछ, अर्थात् ब्रह्म ज्ञान आत्मा ज्ञानको बोध गराउँछ भनेदेखि हेर्नुहोस्, ती गुरु सम्पूर्ण गुरुहरूका शिरका मुकुटमणि हुन् भनेर यसरी दर्शाएका छन्। यसै कारणले गर्दा आदरणीय भाइ बहिनीहरू, आज हामी यति सौभाग्यशाली छौँ कि यस्तो कोरोना कालको समयमा पनि हामीलाई बराबर सत्सङ्ग, लगातार सत्सङ्ग मिलिरहेको छ। जसलाई सत्सङ्गको प्यासा छ, जो सत्सङ्गको प्यासा, जो हेर्नुहोस् भक्तिमा भिजेको छ, जो सत्सङ्गको महत्त्वलाई सम्झेको
सच्चिदानंद भगवान को जय, सद्गुरुदेव महाराज को जय।
सच्चिदानन्द भगवानको।